नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूका लागि महानगर क्षेत्रभित्र गरेका विभिन्न विकास निर्माण लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले सहरी सुव्यवस्थाका लागि विभिन्न काम गरिरहेको छ। यो समयमा के के काम गरेको छ अथवा सहरी सुव्यवस्था विभागले गर्नुपर्ने काम के हो, कसरी अगाडि बढेको छ, चुनौती के छन्, समस्या के छन्, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। उपत्यका र विशेष गरी काठमाडौँ महानगरलाई सहरी आकर्षक बनाउनुको लागि अथवा के के छन् पाटो, विभिन्न पाटो हुन सक्लान्, यो विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका सहरी सुव्यवस्था विभागका प्रमुख ध्रुव काफ्ले। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सहरी सुव्यवस्था काठमाडौँ महानगरपालिका सहरी सुव्यवस्था भन्ने यो नामले धेरैलाई आहा भन्ने त बनाइहाल्छ, किनभने सुव्यवस्थामा जाँदैछौँ। के हो यो सहरी सुव्यवस्थाले के काम गर्छ?
काठमाडौँ महानगरपालिकाको सम्पूर्ण कामै सहरी सुव्यवस्था गर्ने काम हो। कार्यविवरण र त्यो क्षेत्रगत कार्यविभाजनमा चाहिँ केही कामहरू छ मैले गर्नुपर्ने, जसलाई सहरी सुव्यवस्था विभाग भनेर नामाकरण चाहिँ गरिएको छ होइन। त्यो अन्तर्गत धेरैजसो सार्वजनिक यातायात, ट्राफिकका विषय अनि सहरको अन्तर्गत रहेका विभिन्न चोकहरूको सौन्दर्यीकरणसँग चाहिँ बढी सम्बन्ध राख्दछ। त्यस अन्तर्गत जस्तै तपाईँको सडक बत्तीहरू भयो, अनि ट्राफिकका विषयहरू भए, ट्राफिकसँग समन्वय गर्ने, यातायातसँग समन्वय गर्ने, यस्ता विषयहरू चाहिँ धेरै विषयहरू पर्छन् जुन अरू विभागको कार्यविवरणभित्र पर्दैन।
जस्तै अब यहाँले भनेअनुसारकै कुराकानी गर्ने हो भने सहरी सुव्यवस्था विभागले गर्ने काममध्ये ट्राफिक लाइटका कुराहरू भए, ट्राफिक व्यवस्थापनका कुराकानी भए, काठमाडौँ महानगरपालिकाले विगतमा ट्राफिक प्रहरीसँगको साझेदारीमा विभिन्न ठाउँमा ट्राफिक लाइटहरू राखेको थियो, बत्ती बाल्न पर्यो भन्ने कुरा हुन्छ त्यसलाई व्यवस्थापन गर्नुको लागि।
हजुर,
तर अहिले पनि हेर्ने भने कतिपय ठाउँमा ती लाइटहरूले काम गरेका हुँदैनन्। यहाँले काम गरिरहनु भएको छ, लगानी गरिरहनु भएको छ, तर बत्ती फेरि चलिरहेको हुँदैन। किन होला यस्तो?
होइन, हामीले पहिले चाहिँ तपाईँको सिटी लाइनमा विद्युत दिन सक्ने अवस्था विद्युत प्राधिकरणको थिएन। त्यति बेला सोलर लाइटको व्यवस्था गऱ्यौँ। 1285वटा जति हामीले सोलर लाइट आवश्यक हुन्छ भनेर 885 भन्दा बढी हामीले सोलर लाइट इन्स्टल गऱ्यौँ। त्यो 3 वर्ष प्लस भनेको झन्डै 4 वर्ष जति त्यो सोलर लाइट चलिरहेछ, अहिले पनि चलिरहेछ। अब काठमाडौँको वायुमण्डलमा भएको धुलोको कणहरूको कारणले गर्दाखेरि सोलर लाइटको बल्न सक्ने क्यापेसिटी, क्षमता चाहिँ अहिले न्यूनीकरण हुँदैछ, आयु घट्दैछ होइन।
आयु घट्दैछ।
अब ब्याट्री फेर्नुपर्ने अवस्था आएको छ, अनेक आएको छ। यो हामीले यसलाई रिपेयर एन्ड मेन्टेनेन्स गर्ने चरणमा आइपुग्दाखेरि चाहिँ विद्युत प्राधिकरणले सिटी लाइन दिन सक्ने अवस्थामा आयो। र अनि अहिले हालसालै भर्खरै हामीले के गरेको छौँ भने काठमाडौँ महानगरपालिकाको 17 करोड जति लगानी हुने गरी सडकहरूमा चाहिँ विशेष गरी स्मार्ट लाइट जडान गर्ने भनेर विद्युत प्राधिकरण र सडक विभागसँग सम्झौता गरिसकेका छौँ। र यो विद्युत प्राधिकरण मार्फत चाहिँ त्यो लाइट जडान हुन्छ होइन। र त्यसपछि क्रमशः हामी सोलर लाइटलाई फेज आउट भएको, सोलर लाइटमा खर्च गर्दैनौँ, त्यसलाई क्रमशः हामी अर्को वैकल्पिक क्षेत्रतिर लिएर जान्छौँ।
त्यसो भए अब काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 24 घन्टा झिलिमिली हुने भयो।
24 घन्टा होइन, हाराहारी 11 घन्टा हुन्छ
दिउँसो त त्यही झिलिमिली भइहाल्ने भयो, रातिको समय पूर्ण रूपमा झिलिमिली हुन्छ।
राति चाहिँ। अनि अरू पनि हामीले सडक किनारका रुखहरूमा भयो, सडकका चौबाटो चोकहरूमा भयो, अहिले बत्ती जडान धमाधम गरिएको छ। माइतीघरबाट सुरु गरिएको, अब हनुमान ढोकामा केही समयपछि गरिन्छ, दरबार मार्गमा सकिसकेका छ। यस्ता र मठ मन्दिरहरूमा चाहिँ बत्तीहरू जडान गरिएका छन्, साना अलि राम्रो देखिने गरेका, अलि मान्छेलाई चाहिँ तपाईँको हेरिरहँ जस्तो बनाउने खालका बत्तीहरू जडान गरिएको छ। अब त्यसले चाहिँ गर्न खोजेको के हो भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको नाइट लाइफलाई पनि क्रमशः सहजीकरण गर्दै लिएर जाने र जहाँ अलि बढी झिलिमिली हुन्छ त्यहाँ रमाइलो हुन्छ। त्यो
त्यो झिलिमिलीको कुराकानी गरिरहँदाखेरि यहाँ माइती घरको कुराकानी गर्नुभयो। माइती घरमा यतिखेर बेलुका जाने हो भने बत्तीले भयङ्कर आकर्षण देखिन्छ, उज्यालो देखिन्छ, हेर्दाखेरि एउटा आकर्षणको केन्द्रबिन्दु पनि माइती घर मण्डला देख्न सकिन्छ। यद्यपि त्यहाँ हेर्नु चहल पहल चाहिँ हुन्न। यहाँले भने अस्ति रात्रि सेवा कार्यक्रमको कुराकानी गर्ने हो भने
होइन, त्यो चहल पहल होस् भनेर त्यस्तो बत्तीहरू जडान गरेको होइन।
चहलपहल हुने जस्तै हनुमान ढोकामा बत्ती, त्यो बत्ती राखिसकेपछि, त्यस्तो बत्ती राखिसकेपछि चहलपहल हुन्छ। हनुमान ढोकामा चहलपहल गराउनकै लागि बत्तीहरू केही केही अझै फरक खालका बत्तीहरू राखिन्छ। ठमेल एरियातिर राख्नु पर्यो भने त्यो चहलपहलै हुन्छ।
अब माइती घर मण्डलाको चाहिँ के त
स्थान विशेषलाई आधार मानेर हामी चाहिँ तपाईँको ओहोर दोहोर गर्दाखेरि विशेष गरी काठमाडौँको उत्तर पूर्व, दक्षिण र पूर्व जाने प्रमुख नाका हो र आउने नाका हो होइन। त्यो सहरभित्र छिर्दा र सहरबाट बाहिर निक्लिँदाखेरि मान्छेले बोर फिल नगरोस् भन्ने जाओस्।
आकर्षण दृश्य हेरेर जाओस् भन्ने कुरा
मण्डला छ अनि गोलो आकारको छ, तिन चारवटा साना साना ट्राफिक आइल्यान्डहरू छन् होइन। त्यसले चाहिँ उसको मन मोहक होस् भन्न खोजेको त्यो हो,
पनि जनताको मनमा प्रफुल्लित भएर ओहोर दोहोर गर्न सकुन् भन्ने महानगरपालिकाको लक्ष्य अनुरूप उज्यालो बनाइयो त्यहाँ।
एकदम हो। जो जहाँ चाहिँ तपाईँको मन खुसी हुन्छ त्यहाँ चाहिँ सुख पनि क्रमशः प्राप्त हुन्छ। जहाँ सुख प्राप्त हुन्छ त्यहाँ क्रमशः समृद्धि प्राप्त हुने हो होइन। त्यसले गर्दा ती साना साना कुराले पनि हामीलाई खुसी तुल्याउँछन्।
अब यहाँहरूले यत्रो अभियान लगाइरहनु भएको छ, जनतालाई खुसी तुल्याउने, शान्ति तुल्याउने काम गरिरहनु भएको छ, तर जनता चाहिँ अझै पनि महानगरपालिकाले यो गरेन त्यो गरेन त्यहाँनिर भएन भने सन्तुष्टि हुन सकेको अवस्था चाहिँ देखिँदैन। यहाँकै भनेअनुसार अथवा चाहिँ अहिले काम गरेको महानगरपालिका काम गरेर हेर्ने भने 32वटै वडाभित्र सडकहरू पुरै पिच भएको देख्न सकिन्छ पछिल्लो समयमा। अब आकर्षणको लागि यहाँले भनिसक्नु भएको छ आइल्यान्डदेखि धेरै काम भए, तर जनता चाहिँ खुसी छैन, किन?
होइन, काठमाडौँभित्र एउटा मात्रै निकायले काम गर्दैन। काठमाडौँ महानगरपालिका सबैभन्दा थोरै बजेट खर्च गर्ने, काठमाडौँ सहरभित्र चाहिँ थोरै बजेट खर्च गर्ने निकाय हो। त्योभन्दा धेरै ठुल्ठुलो बजेट खर्च गर्ने अरू निकायहरू छन्। सडक विभाग छ, काठमाडौँ उपत्यका विकास प्राधिकरण छ होइन, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड छ, यी लगायतका अरू निकायहरू पनि छन्। बागमती सभ्यता विकास समिति छ होइन, अधिकार सम्पन्न हो। यी धेरैवटा निकायहरू संलग्नहरू छन्। काठमाडौँ महानगरको क्षेत्र चाहिँ काम गर्ने क्षेत्र चाहिँ कम छ, तर काठमाडौँ महानगरपालिकाको क्षेत्र चाहिँ धेरै छ। अनि सामान्यतया नागरिकले पहुँचमा जो चाहिँ आफ्नो पहुँचमा आउन सक्छ उसैलाई चाहिँ बढी गुनासो पनि गर्ने हो, उसैलाई स्याबासी पनि दिने हो। त्यस कारणले गर्दाखेरि बढी गुनासोको ओहिरो चाहिँ काठमाडौँ महानगरपालिकातिर लाग्नु के अरे गर्नु स्वाभाविक हो। एक अर्को काठमाडौँ महानगरपालिकाको राजनीतिक जनप्रतिनिधिको नेतृत्वहरू चाहिँ नागरिकहरूले प्रत्यक्ष मतदानद्वारा निर्वाचित गरिएको हुन्छ। जसलाई मतदानद्वारा निर्वाचित गरिएको हुन्छ उहाँहरूलाई स्वाभाविक रूपमा गुनासो बढी गरिन्छ। तर यहाँ काम गर्ने कुरामा चाहिँ एक्टरहरू धेरै भएका कारणले गर्दाखेरि अधिकार चाहिँ संविधान त र स्थानीय सरकार सञ्चालन ऐन त अधिकारहरू छ, पर्याप्त छ, अधिकार कम छैन। तर फेरि पनि जहाँ हामी वर्क प्लेसमा जान्छौँ, जहाँ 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 जान्छौँ कार्यस्थलमा जाँदाखेरि एक्टरहरू धेरै छन्। त्यो एक्टरहरूसँगको समन्वय अभावका कारणले काठमाडौँ महानगरपालिका अगाडि काम गर्दै गएको छ भने केही खन्दै जाने हो।
त्यो त अहिले भर्खरै हेर्ने हो भने गौशालादेखि चावलको बाटो केही दिन अगाडि मात्रै पिच भयो, त्यसको 2 दिन पछाडि अहिले हेर्ने हो भने फेरि बाटो खनिसकेको अवस्था छ।
अनि के त्यो खन्ने निकाय अर्कै हुनसक्छ, बनाउने निकाय अर्कै हुन्छ।
समन्वय हुँदैन, बनाउँदैछौँ भन्ने कुरा जस्तै हुन त ठुलो सडक त महानगरपालिकाले बनाएको होइन, अहिले हामीले चर्चा गरेको सडक विभाग अन्तर्गतै पर्ला। यद्यपि त्यो बाटो खनिरहँदाखेरि सरोकारवाला निकायबीच समन्वय भएर हुन्छ कि पिच हुँदैछ, 2 दिन मात्रै अगाडि खनिदिएको भए पनि पिच त अहिले भत्काउनु पर्ने अवस्था हुँदैन थियो होला नि। यहाँहरू बिच यो सरकारी निकायबीच समन्वय हुँदैन,
नेपाल सरकारले छुट्टै छुट्टै अथोरिटीहरू दिएको छ। जस्तै मेलम्ची खानेपानी विकास समितिलाई छुट्टै अथोरिटी दिएको छ। पाइप उनीहरूले हामीलाई सडक विभागदेखि लिएर कोहीसँग सामान्य समन्वयभन्दा बाँकी अरू समन्वय नगर्दा पनि हुन्छ। समन्वय अधिकारी तहमा चाहिँ मौखिक समन्वयको आधारमा समन्वय हुँदैन, त्यो कार्यगत रूपमा समन्वय हुनुपर्छ। कार्यक्रमहरू एकीकृत हुनुपर्छ, कार्यक्रमको सेड्युलहरू जुझ्नु हुँदैन होइन, कार्यक्रमहरूको सेड्युलमा समन्वय हुनुपर्छ। त्यो समन्वय चाहिँ भएको छैन। निकायहरूको बैठक बस्छ, छलफल हुन्छ होइन, अब यसो गर्ने पनि भनिएको हुन्छ, तर
बैठकमा मात्रै सीमित रहने भयो।
कार्यक्रम म्याच हुँदैन।
त्यसो भए अहिले महानगरपालिका क्षेत्रभित्र जनप्रतिनिधिलाई गुनासो गर्ने त अब घर आँगनको सरकार भयो, गुनासो गर्ने ठाउँ त्यही पनि हो, त्यस कारण पनि गुनासो गर्नु स्वाभाविक हो।
त्यो स्वाभाविक हो।
विकास गर्दै जाँदाखेरि यो भएन त्यो भएन भन्ने त अब आवश्यकताहरू बढ्दै जान्छन्, त्यो पनि त्यसलाई सहजै मान्न सकेला। यद्यपि समन्वय गर्ने नाममा छलफल हुने, बैठक बस्ने, तर कार्यान्वयनका पक्षमा जाँदाखेरि महानगरपालिकाले आज विकास गर्दै गयो, भोलि फेरि भत्काउँदै जाने प्रक्रिया हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहने सम्भावना देखियो भनेर भन्यो भने के हुन्छ?
होइन, त्यो देखि नै राखेको छ होइन, त्यो सही पनि हो। जस्तै यो यस्तो पूर्वाधार विकास गर्ने एजेन्ट चाहिँ सरकारी एजेन्ट एउटै मात्रै बनाइयो भने ढिलो हुन सक्ला होइन, तर फेरि तपाईँको एकचोटि विकास गरिसकेको संरचनाहरूमा फेरि छेडखानी हुँदैन होइन। यहाँ धेरैवटा निकाय भए, पानी ल्याउने अर्कै निकाय छ, पानीको पाइप गाड्ने निकाय अर्कै छ, सडक बनाउने अर्कै छ, फुटपाथ बनाउने अर्कै छ, ग्रिनरी बनाउने अर्कै छ होइन, अनि अब यो लाइटिङ साइटिङ गर्ने अर्कै छ, यी सबै अर्कै अर्कै भए। अनि नदी किनारतिर गयो भने काहीँ के छ, काहीँ के छ, कतै गुठी मिसिएको छ, कतै केयुकेल मिसिएको छ, कतै सडक विभाग मिसिएको छ, कतै नगरपालिका, कतै बागमती संवैधानिक धेरै खालका मिसिएका छन् होइन। जेसुकै भए पनि सहरमा बस्ने नागरिकहरूको लागि सहरी सुविधा प्रवाह गर्ने मुख्य उद्देश्य हो। त्यसलाई चाहिँ कार्यक्रममा समन्वय गर्ने, कार्यक्रमको कार्यान्वयनको सेड्युलमा चाहिँ समन्वय गर्ने हो भने चाहिँ यस्ता समस्याहरू आउँदैन।
अझ यहाँले सेड्युलको कुराकानी गरिरहँदाखेरि हामीले वार्षिक बजेट बनाउँदा होस् अथवा चाहिँ योजना बनाउँदाखेरि सबै निकायहरू यहाँहरू त छलफल बस्नुहुन्छ, बैठक बस्नुहुन्छ, त्यसैले यो महिनाभित्र चाहिँ यो खन्ने काम सिद्ध्याउने अथवा ढलका काम सिद्ध्याउने, त्यसपछि पिचका काम गर्ने भन्ने कुरा चाहिँ हुँदैन। जस्तै महानगरपालिकाले चैतमा बाटो बनाउने भन्ने छ भने त्यो चैतभित्रै अरू निकायले पनि खन्ने काम सिद्ध्याउने भन्ने एउटा सहमति भएर काम गऱ्यो भने त होला नि त। महानगरपालिकाले चैतमा बाटो बनाएर पिच गर्यो, वैशाख लागेपछि केयुकेले फेरि बाटो भत्काइदिने, त्यो अहिले भइरहेको त्यही हो नि होइन?
एकदम हो त्यो होइन। अब त्यो त्यसको लागि चाहिँ यस्तो एउटाले अर्कोलाई चाहिँ मौखिक रूपमा अथवा सशरीर भेला हुँदाखेरि गन्ने मान्ने कुरा आफ्नो ठाउँमा छ होइन, तर वास्तविक रूपमा एउटाले अर्कोलाई नपत्याउने, नगन्ने होइन, म ठुलो अथवा अर्को ऊ सानो भन्ने खालको कारणले गर्दाखेरि एक अलिकता भन्दाखेरि अलिकता इगो बेसले पनि काम गरेको छ।
व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन भएन।
यो मेरो होइन, मैले प्रोभाइड गर्ने सर्भिस काठमाडौँवासी नागरिकका लागि हुन्, नागरिककै लागि हो भन्ने छैन, तपाईँको पिपुल सेन्ट्रिक चाहिँ छैन होइन। खालि के छ भने अब मैले गरेँ भने म आफै अन्तर्गत केन्द्रित बनाएको छु, मैले त गरिसकेँ भनेर रिपोर्ट मार्फत देखिने हो, गरिसकेँ भनेर स्थलगत रिपोर्ट मार्फत देखाइसकेपछि मेरो काम सकियो।
जस लिने।
अब तर त्यो चाहिँ पूर्वाधार संरचना जो संरक्षण गरिएको छ, जसको विकास गरिएको छ अथवा जसको मर्मत सम्भार गरिएको छ, ती गरिएका संरचनाहरूले चाहिँ त्यही नागरिकलाई चाहिँ सुख दिएका छन् कि दुःख दिएको छ भन्ने कुरा चाहिँ प्रभाव मूल्याङ्कन हुँदैन। प्रभाव मूल्याङ्कन यदि हुने हो भने कुन कामपछि कुन काम, कुन कामपछि कुन काम गर्ने हो र यो कुन कुन काम कुन कुन निकायले गर्ने हो भनेर सेड्युलमा जान्थ्यो। सेड्युलमा गएपछि एकै वर्षमा नसक्ने बहुवर्षीय परियोजना अन्तर्गत सञ्चालन हुन्थ्यो, कार्यक्रम अन्तर्गत सञ्चालन हुन्थ्यो होइन, त्यो समस्या हुँदैन थियो। खासमा चाहिँ एउटाले अर्कालाई नगन्ने नै प्रवृत्तिको कारणले गर्दा समस्या भएको छ।
अब भन्ने गरिन्छ कुनै पनि सहर अथवा चाहिँ राष्ट्रको अलिकति पहिचान हेर्ने हो, कति समृद्धि छ भन्ने कुरा जान्ने हो भने त्यो सहर एयरपोर्टबाट त्यो सहर छिर्दाखेरि त्यहाँ देखिने सहरी सुव्यवस्थाका कारणले यतिसम्म अनुमान गर्न सकिन्छ त्यो सहर चाहिँ कति समृद्धिशाली छ, कति व्यवस्थित छ भन्ने भनाइ छ। काठमाडौँमा हेर्ने हो भने काठमाडौँको एयरपोर्टबाट हेर्ने बित्तिकै हेर्ने जताततै लथालिङ्ग देखिन्छ नि, त्यो स्वीकार गर्ने नगर्ने?
त्यस्तो धेरै लथालिङ्ग चाहिँ छैन, तर हामीले व्यवस्थित चाहिँ गर्न सकेका छैनौँ।
किन लथालिङ्ग भन्ने भने मैले यहाँहरूले महानगरपालिकाले आफ्नो कार्यक्षेत्रभित्र नपरे पनि टेलिफोनका तार, केबलका तार व्यवस्थापन गर्दै आइरहेको छ, तर टेलिकमले फेरि जोड्दै गरेको छ, दिनदिनको झारिरहेको अवस्था छ।
हो, यी यस्तै यस्तै कुराले चाहिँ समस्या जस्तै तपाईँको आइएसपी प्रोभाइडर जसले आइएसपी प्रोभाइड गर्नुहुन्छ उहाँहरूले के गर्नुहुन्छ भने मान्नु तपाईँको 100 मिटरको तार हुन्छ, आवश्यक छ क्लाइन्टलाई 50 मिटर मात्रै छ भने 100 मिटरको तारको टुक्रो उहाँहरूसँग छ भने 50 मिटर चाहिँ जोडिदिनुहुन्छ, बाँकी 50 मिटर चाहिँ त्यो पोलमा झुन्डाइदिनुहुन्छ होइन, त्यो काटेर चलाउनुहुन्न होइन। त्यस्तै विद्युत प्राधिकरणका तारहरू त अब एक लाइनबाट गइराखेका छन् होइन, अनि सडकलाई क्रस गरेर तारहरू चाहिँ विद्युतको पनि गएको छ, आइएसपी प्रोभाइडरवाला केबल नेटवर्कवालाहरू सबैको गएको छ होइन। त्यसलाई चाहिँ एउटा लाइनमा लिएर जानुपर्छ भन्दा लामो समयसम्म त्यो काम चाहिँ कसले कुन निकायले गर्ने भन्दा यसले गर्ने, उसले गर्ने, उसले गर्ने भन्दा भन्दै चाहिँ लामो समय योभन्दा अगाडि लामो समयसम्म कसले गर्ने भन्ने टुङ्गो थिएन।
यहाँहरू त लामो समय अभ्यास पनि गर्नुभयो, प्रयास पनि गर्नु, तर सफल भएन।
हामीले व्यवहारिक रूपमा मात्रै अभ्यास गऱ्यौँ, तार काट्यौँ होइन। तार काट्नु पनि कति धेरै अवैज्ञानिक कुरा छ भने तार हामीले महानगरपालिकाले राख्न दिएको छैन, राख्न दिन पाउँदैन कानुन त होइन। तार काट्न चाहिँ जानुपर्छ, जसले राख्नै दिएको छैन भने कुन तार काट्ने कुन तार नकाट्ने थाहा हुँदैन होइन।
अनि त्यो तारभित्रको तपाईँको राखेको त्यो सानो मसिनो तार, मसिनो अर्को चाहिँ तार हुन्छ, त्यसले चाहिँ मानव शरीरमा काहीँ चोट लगायो भने त्यसले क्यान्सर, सबभन्दा चाँडो क्यान्सरको जीवाणु फैलाउँदो रहेछ होइन। त्यस्तो जोखिममा बसेर एकदम तपाईँको अलि ह्यापेजाइडली तरिकाले हामीले तार काटेका छौँ, अथवा अरू कसैले तार दिएको काटिदिएको तार चाहिँ हामीले उठाएर लगेर त्यसलाई व्यवस्थापन गर्ने गरेका छौँ।
व्यवस्थापन गर्नुपर्ने
त्यसपछि तपाईँको दूरसञ्चार प्राधिकरण गठन भइसकेपछि चाहिँ केही अलिकता व्यवस्थित भएको छ। तर पहिले नै यति धेरै अव्यवस्थित थियो तार, उसलाई पनि व्यवस्थित गर्दा गर्दै दूरसञ्चार प्राधिकरणले सडकसँग पनि समन्वय गरेको छ, महानगरपालिकासँग पनि समन्वय गरेको छ, सबैसँग गरेको छ, काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग पनि गरे, सबैसँग गरेको छ। त्यो गरेको प्रतिफल स्वरूप अहिले चाहिँ अनावश्यक तारहरू काट्ने काम चाहिँ भएको हो।
अब यो तार काटिरहँदाखेरि अहिले समग्र हेर्ने हो भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका मूल सडकहरूमा तार काटेको देखिन्छ, लत्रेको देखिन्छ, अव्यवस्थित देखिन्छ। यहाँहरूले काट्नु भएको छ, त्यसलाई उठाएर लगेर लैजानुहुन्छ, महानगरपालिका लगेको पनि देखिन्छ। अब त्यसलाई व्यवस्थापन चाहिँ कसले गर्ने र कहाँ गर्ने, यो पनि एउटा सहरी सुव्यवस्थाको महत्त्वपूर्ण पाटो होला नि।
होइन, अब सहरभरिको फोहोर व्यवस्थापन गर्ने काम नगरपालिकाको हो। नगरपालिकाको पहिचान फोहोर व्यवस्थापनमा हो होइन। तर त्यो फोहोर व्यवस्थापन कसरी गरेको छ भन्ने नागरिकको चासो त्यति हुँदैन। काठमाडौँ महानगरपालिका लगायतका पालिकाहरूले फोहोर व्यवस्थापन चाहिँ अब यस्ता नकुहिने फोहोरहरूको व्यवस्थापन गर्ने क्रममा अगाडि जे उपयुक्त देखेको छ त्यही मात्रै गरेको छ।
त्यसबाट भोलि निस्कन सक्ने परिणामलाई हामीले हेर्न सकेका छैनौँ।
छैन।
कहिलेसम्म हामी यसै गरी जान्छौँ त? अनि फेरि हामी सुव्यवस्थाको कुराकानी गरिरहँदाखेरि यहाँहरू काम गरिरहनुहुन्छ, दिन रात भएर काम गरिरहनु भएको छ, सहरलाई सुन्दर बनाउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ भनिरहनु भएको छ, अनि अर्को निकायले आएर फेरि त्यहाँ आएर चाहिँ अव्यवस्थित बनाइरहेको हुन्छ। यो त निरन्तर चल्ने भयो नि।
होइन, यो चल्छ, यो यसरी नै चल्छ। अब कहिलेसम्म चल्छ भने जुन दिन चाहिँ तपाईँको यसले कुनै हेल्थ हेजर्ड निम्त्याउँदैन अथवा अर्को कुनै दुर्घटना निम्त्याउँदैन होइन, अथवा तपाईँको वातावरणमै तपाईँको प्रत्यक्ष नकारात्मक प्रभाव पार्दैन होइन, त्यो दिनसम्म चल्छ। जस्तै त्यो त पर्छ, किनभने यो काम गर्ने नै नगरपालिकाले हो, फोहोरको व्यवस्थापन गर्ने नगरपालिकाले हो, कानुन त पनि नगरपालिकाले हो, व्यवहार त पनि नगरपालिकाले हो।
तर दोष त तपाईँहरूले खानुपर्छ नि त फेरि।
2004 सालदेखि पनि नगरपालिकाले गर्दै आएको छ, त्यो पर्छ नै होइन।
नगरपालिकाले नै हो, फोहोर सङ्कलनको अड्डाको रूपमै स्थापना भएकोमा नगरपालिका पऱ्यो, त्यसो भन्नु मिल्छ कि मिल्दैन?
एकदम
अब यो यति यति महत्त्वपूर्ण कुराकानी हामीले गरेका छौँ। आम नागरिकहरूलाई सुरक्षित बनाउने एउटा डिपार्ट पनि हो यहाँहरूको, होइन?
एकदम
यहाँहरूले काम गरिरहनु भएको छ, बेलुका फोहोर सङ्कलन गर्नेदेखि लिएर सिस्टोलर फाल्नेसम्म पनि सहरी सुव्यवस्था विभागको पनि कहीँ न कहीँ एउटा अङ्ग त हो।
हुन्छ हुन्छ।
फोहोर व्यवस्थापन विभाग हुँदाहुँदै अर्को वातावरण व्यवस्थापन विभाग हुँदाहुँदै पनि यद्यपि अब यहाँहरूले अन्य सरोकारवाला निकायहरू जसले तत ठाउँमा चाहिँ, जसले हामीले तारकै कुराकानी गर्ने भने अहिले सहरलाई अव्यवस्थित गर्ने महत्त्वपूर्ण देखिएको भनेको तार व्यवस्थापन हो। उहाँहरूको भनाइ चाहिँ के छ?
होइन, यो उहाँहरूको भनाइ त हामी प्रदूषण फैलाउन अथवा सहरी सौन्दर्यलाई चाहिँ ह्रास गराउनलाई हामी आएको होइन, हामी सर्भिस दिन आएको हो, कानुन बमोजिम दर्ता भएर आएका छौँ होइन, कानुन बमोजिमको मात्रै काम हामीले गरेका छौँ, त्योभन्दा अरू काम गरेका छैनौँ। अब काहीँ लगेर हामीले फ्याल्नुपर्छ भने फ्याल्ने ठाउँ दिनुहोस् उहाँहरूले भन्नुहुन्छ होइन। तर समस्या कस्तो छ भने हामी यति धेरै अनुशासन चाहिँ को भन्ने शब्दै कति बिर्सिसकेका छौँ भने सडकमा निर्माण कार्य गर्न त हामीले निर्माण व्यवसायीलाई दिएको हुन्छ, निर्माण व्यवसायीले सडकमा निर्माण गर्दाखेरि मेटेरियल लिएर गएको हुन्छ, आफ्नो जे जे मर्मत सुधार गर्ने हो, गरिसकेपछि जुन फोहोर त्यहाँ बाँकी हुन्छ त्यसपछिको त्यो त्यहीँ छोडिदिएर जान्छ।
ती छोडेर जान्छ।
तारको पनि समस्या ठ्याक्कै त्यही नै हो। हामी अब त्यो कुनै निर्माण व्यवसायी अथवा कुनै त्यस्तो सर्भिस प्रोभाइडरलाई हामीले चाहिँ किन यो गरेको हो भनेर भन्नलाई एउटा निकायले नथिलाएर दौडिरहनु पर्ने कुरा होइन। अघि तपाईँले भनेको जस्तो एयरपोर्टबाट आउने बित्तिकै एक खालको पिक्चर चाहिँ देखिन्छ सहरको भन्ने चाहिँ त्यो त्यसमा दुईवटा पाटो हुन्छ। एउटा सरकारी उपस्थिति नियमन गर्नको लागि सरकारी उपस्थिति कस्तो छ भन्ने देखिन्छ होइन, अर्को त्यो नागरिकको, त्यो नगरको नागरिकको अनुशासन कस्तो छ भन्ने देखिन्छ होइन। सामान्यतया नागरिक भनिसकेपछि तपाईँको सरकारी पाटोभन्दा बाँकी अरू सबै नागरिक हो होइन। संस्थाहरू नागरिक समाजका रूपमा रहेका हुन्छन् होइन, नियमन गर्ने सरकारी निकाय हुन्छ। यी सबै स्वअनुशासित भएको अवस्थामा चाहिँ त्यो सहर सुसंस्कृत देखिने हो होइन, सभ्य देखिने हो होइन।
अब त्यति गर्दा गर्दै पनि तपाईँको कोही सभ्य भएन अथवा अनुशासित भएन भने उसलाई नियमन गर्ने जिम्मेवारी चाहिँ सरकारको हो। त्यस अन्तर्गत महानगरपालिकाको नियमन गर्ने जिम्मेवारी छ होइन, त्यसमा द्विविधै छैन र महानगरपालिकाले त्यो फिल गरेको विषय र काम पनि गरिराखेको छ।
त्यसो भए महानगरपालिकाले अनुगमन नियमन गरिरहँदाखेरि कारवाही गर्ने पनि अधिकार होला। त्यसो भए फेरि पनि मैले त्यसो भए जोडेँ, तार अव्यवस्थित रूपमा राखिरहने ती संस्थाहरूलाई कारवाही गरेको छ कि छैन महानगरपालिकाले?
तार अव्यवस्थित, अब यहाँनिर तपाईँको तार अव्यवस्थित गर्नेलाई हामीले कारवाही चाहिँ उनीहरूलाई नै काट्न लगाएका छौँ अहिले होइन। उनीहरूको जुन चलिराखेको तार चाहिँ पहिचान भइसकेपछि बाँकी तार मात्रै हो होइन, बाँकी तार लत्रेका तारहरू अथवा लत्रेका तारलाई कस्न लाउने, एउटा मुठो बनाउने होइन, यो सहरभरि त्यो कामहरू भइरहेछ। विशेष गरी चाहिँ वडा कार्यालयको संलग्नतामा ती कामहरू भइरहेका छन्। अनि पहिचान भएका भन्दा बाँकीका तारहरू काटेर झारिदिएपछि चाहिँ महानगरपालिकाको जनशक्ति र सवारी साधनले लिएर आएर व्यवस्थापन गर्छन् होइन। तार काट्ने काम चाहिँ कानुन त काठमाडौँ
कानुन त यहाँहरूलाई त्यो अधिकार छ। फोहोर मैला व्यवस्थापन फरक हो, तारको व्यवस्थापन फरक हो। यहाँले तार त सडकमा फालिदिएको तार त यहाँले व्यवस्थापन यो सहरलाई सुन्दर बनाउन यहाँले जिम्मेवारी नभए पनि निरन्तर गरिरहनु भएको छ, त्यो दुई मात्रै छैन, कसैले भन्ने बाटो पनि नहोला।
एकदम
यद्यपि अरूले प्रयोग गरेको तार अस्तव्यस्त रूपमा सडकमा छोडेको छ, पोलमा झुन्डाइरहेको छ, यहाँले काटेर लर व्यवस्थापन गरिदिनु पर्ने कानुन त जिम्मेवारी यहाँको हो कि होइन?
होइन, कानुन त जिम्मेवारी हो होइन। तारकै माथि टाँगिराखेको तारको कानुन त जिम्मेवारी छैन, त्यसको स्वीकृति दिन्छ दूरसञ्चार प्राधिकरणले होइन। त्यो जुन जुन पोलमा गाड्छ त्यो पोल पनि अर्कैले गाडे हो होइन। सडकको राइट अफ वे महानगरपालिकाको हो होइन। अब तर त्यो सडकमा भएको फोहोर चाहिँ सफा सुग्घर गर्ने काम चाहिँ महानगरपालिकाको
पोलमा काट्दियो, तार तल सडकमा झऱ्यो, झरेपछि काठमाडौँ महानगरपालिकाले उठाएर लानु पर्यो।
झऱ्यो हो। अब त्यसरी फोहोर गर्नेलाई कारवाही गर्ने अधिकार चाहिँ छ। अब अहिले त्यो तारको हकमा चाहिँ कारवाही किन नगरिएको हो भने त्यो तार चाहिँ तपाईँहरूले पहिचान गरेर काटेर झारिदिनुहोस्, हामी उठाइदिन्छौँ भनेको भएर हामीले कारवाही नगरे
भनेपछि त्यति सहयोग चाहिँ यहाँले गरिरहनु भएको छ त्यहाँ।
होइन। त्यो अब हाम्रो कामै हो त्यो, हामी समन्वयमा काम गर्ने भनेपछि त हामी मात्रै सधैँ भाले हुन पाउँदैनौँ नि त।
अर्को निकायले गरोस् नगरोस् आफ्नो जिम्मेवारी चाहिँ महानगरपालिकाको सहरी सुव्यवस्था विभागले गरिएको छ,
हाम्रो भनौँ काठमाडौँ महानगरपालिकाले गरेको छ, त्यसमा वातावरण विभाग, नगर प्रहरी, अब मेरै विभाग भयो, अरू डिपार्टमेन्टहरू होइन, सबै रिलेटेड छन्।
समग्र महानगरपालिकाले गरिएको छ। सहरलाई सुन्दर बनाउनको लागि, सुव्यवस्थित बनाउनको लागि यहाँहरूले भोग्नु परेका समस्या चाहिँ के के छन् त?
हामीले सबैभन्दा ठुलो समस्या भोगेकै समस्या चाहिँ के हो भने बनिराखेको संरचनाहरूको उपयोगको विषयमा र संरक्षण गर्न खालका सम्पदाहरूको उपयोगमा चाहिँ नागरिक तहबाट चाहिँ अलिकता लापरवाही होइन। अनि त्यस्ता संरचनाहरूसँग सम्बन्धित सरकारी निकायहरू जस्तै गुठी संस्थानदेखि यी लगायतका सरकारी निकायहरूको टाइममै मर्मत सम्भार नगरिदिएर बेवास्ता गरिदिँदाखेरि होइन, अनि सडकभित्र हुने के अरे सहरभित्र हुने निर्माणका कामहरू, भवनका कामहरू, अरू निर्माणका कामहरूले चाहिँ बाहिरबाट धुलो भित्र लिएर आउने र ती भएको निर्माणले चाहिँ तपाईँको धुलो चाहिँ फेरि सहरभित्र पुर्याउने, यस्ता काममा समन्वय नभइदिएका कारणले यी सबै चाहिँ क्षेत्रहरू अनुशासित नभइदिएका कारणले गर्दाखेरि हामीले ब्रुमर चलाउँदा पनि धुलो न्यूनीकरण गर्नलाई गाह्रो भएको छ होइन। ठाउँ ठाउँमा मेसिन राखेका छौँ प्रदूषण मापन गर्ने, त्यो हामीले हेर्ने काम मात्रै भएको छ, त्यो प्रदूषण न्यूनीकरण भएको कमै कमै देखिन्छ। लकडाउनको पिरियडभन्दा पछि फेरि बढ्न थालेको छ होइन। अनि अब अहिले चाहिँ हामी चित्त बुझाइरहेका छौँ, सहर निर्माण हुने क्रममा छ, निर्माण हुने चरणमा धुलो हुन्छ, हामी जति सक्ने हो त्यति सफा गर्दै जाने हो
अब यहाँले सफा गरिरहँदाखेरि ब्रुमर प्रयोग गर्नुहुन्छ, ब्रुमरबाट निस्केको धुलोलाई चाहिँ कसरी व्यवस्था गर्नुहुन्छ?
होइन। अब हामी त्यसको ब्रिक बनाएर चाहिँ रियुज गर्ने प्रक्रियामा गएका छौँ होइन। अब त्यो धुलो धुलोको प्रयोग हुन्छ, पुनः प्रयोग हुन्छ।
भनेपछि काठमाडौँमा देखिएका धुलो अहिले यहाँहरूले ब्रुमर लाएर धुलोमुक्त सहर बनाउने अभियानमा जुटिरहनु भएको छ, त्यो धुलोलाई चाहिँ इँटाको रूपमा प्रयोग गर्नुहुन्छ अथवा पुनर्प्रयोग गर्नुहुन्छ।
पहिलो प्रायोरिटी हाम्रो ब्रिक बनाउने हो होइन। अब त्यसपछि अब ऊ के केमा युज हुन्छ प्रयोग गर्दै
कतिको सम्भावना देख्नु भएको छ अब सहरलाई यतिखेर आइरहँदाखेरि? यो लामो समयसम्म यहाँले गर्नुभएको अभ्यास मेहनतलाई हेर्ने हो भने जनगुनासो त एकातिर छँदैछ। अहिले केही समय हेर्ने हो भने काठमाडौँमा करिब करिब एउटा धुलोमुक्त सहर जस्तो देखिएको छ। लकडाउनको बिचमा वायु प्रदूषण एकातिर कम हुने, सबै सडकहरू पिच भएको कारणले पनि धुलोमुक्त करिब करिब भइसकेको देखिन्छ। अब फेरि त्यो अवस्था महानगरवासीले भोग्नु पर्ला कि नपर्ला हिजोकै दिन?
होइन, यो धुलो चाहिँ तपाईँको हामीले बाहिरबाट आउने, बाहिरका सवारी साधनबाट आउने धुलो र अनि त्यसपछि फुटपाथ चाहिँ सिल नगरुन्जेलसम्म न्यूनीकरण हुनसक्छ। धुलोबाट मुक्त हुन चाहिँ हामी सक्दैनौँ। घरबाट निक्लिने धुलो, घरबाट जसले धुलो निकाल्छ उहाँले चाहिँ सेपरेटली धुलो नराखिदिने, त्यो घरबाट फुटपाथमा आउँछ, फुटपाथबाट सडकमा आउँछ होइन। अनि बाहिरबाट आउने सवारी साधन, आवत जावत गर्ने सवारी साधनको पाङ्ग्राले र ती सवारी साधनमा लागेका धुलोहरूलाई चाहिँ बाहिर भित्र छिर्दाखेरि व्यवस्थित नगर्ने हो भने त्यो धुलो चाहिँ हामी उही न्यूनीकरण चाहिँ गरिराखेका हुन्छौँ, तर धुलोमुक्त हुन चाहिँ सक्ने सम्भावना हुँदैन। अनि अर्को चाहिँ पर्याप्त हरियाली, अहिले सानातिना रुख होइन, अलि ठुल्ठुलो रुख, पर्याप्त हरियाली हामीले नगर्ने हो भने हरिया रुखहरूले कतिपय धुलोहरू बोकिदिन्छ र मानव स्वास्थ्यलाई पनि अलिकति बचाव गर्छ। त्यस्ता पर्याप्त हरियाली नगर्ने हो भने धुलोबाट त्यति चाँडै हामी मुक्त चाहिँ हुँदैनौँ होइन। मुक्त हामी हुन्छौँ गर्छौँ भन्ने आफ्नो ठाउँमा हो होइन, तर त्यति हुँदैन, व्यवहारिकमा हुन त्यो अलिअलि टाइमै लाग्छ होइन।
व्यवहारिक रूपमा हुन सम्भावना छैन।
अब फेरि निर्माणका चरणमा पनि छ काठमाडौँ होइन, धेरै ठुल्ठुला बिल्डिङहरू अझै बन्नै बाँकी छन् होइन। त्यो बिल्डिङ बनाउनको लागि चाहिँ धुलो नल्याउन, धुलो ननिकाल्ने को लागि हामीले अलिक कडा नियमन गर्नुपर्ने जरुरी छ।
हामीले कतिपय प्रविधि युज पनि गर्न सकेका छैनौँ होला नि त।
अनि प्रविधि चाहिँ हामीले प्रविधि अब यो म्याक्सिमम् युज गर्ने काठमाडौँले यति बेला भनेको ब्रुमर हो होइन। ब्रुमर हामीले युज गरिरहेछौँ होइन। ब्रुमर 4वटा 5वटा अथवा 10वटा युज गऱ्यो भने
त महानगरपालिकाले आफ्नो ठाउँमा गरेको छ, यदि ठुल्ठुला बिल्डिङ बनाउने ठेकदार कम्पनीहरू जति भवन निर्माणकर्ताहरूले त्यसलाई पनि त सहज ल्याउन सक्ने छन् होला नि त प्रविधि।
पहिले त तपाईँ हामीले देख्दैखेरि जाली साली पनि नहालिकन निर्माण गर्ने चलन थियो, अहिले जाली हाल्ने चलन भइसकेको छ होइन। अब त्यो एउटा भयो। अनि सडक मर्मतका लगायतका कामहरूमा, सडक सुधारका कामहरूमा, अन्य सुधारका कामहरूमा चाहिँ त्यो धुलो पनि हामीले बाहिर जान दिनु हुँदैन भन्ने खालको चाहिँ अब यति बेला चाहिँ तपाईँको धेरैको चेत फर्किसकेको छ होइन। टेन्डर नोटिसहरू गर्दाखेरि, टेन्डर हामीले अवार्डै गर्दाखेरि पनि एग्रिमेन्टमा पनि उल्लेख गर्ने गरेका छौँ होइन। अब त्यसलाई चाहिँ कडाइका साथ नियमन गर्दाखेरि केही न्यूनीकरण चाहिँ हुन्छ हुन चाहिँ होइन। तर एउटा पाटो मात्रै बढारेको भरमा मात्रै धुलो चाहिँ वायुमण्डलमा नपुग्ने भन्ने हुँदैन, बढार्दै धुलो वायुमण्डलमा पुग्छ।
महानगरपालिका मात्रै कारक छैन, त्यसो वरपरबाट आउने अन्य बाहिरी कारणले पनि महानगरपालिका क्षेत्रभित्र धुलो प्रवेश भइरहेको छ, त्यसलाई न्यूनीकरण गर्न महानगरपालिका लागिरहेको छ। यति भन्ने हो भने मात्रै पुग्ला त्यसो भए।
एकदम काठमाडौँ महानगरपालिकाले आफ्नो स्रोत साधन जनशक्ति जे जति छ त्यसलाई पर्याप्त मात्रामा उपयोग गरेको छ होइन, तर पर्याप्त छैन।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
म यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सहरलाई सुव्यवस्थित बनाउनको लागि, आकर्षक बनाउनको लागि, महानगरवासीहरूको मन शान्त बनाउनको लागि यो महानगरपालिकाले के के काम गरेको छ, कसरी व्यवस्थापन गरिरहेको छ, चुनौती के छन्, सरोकारवाला निकायहरूले कसरी भूमिका खेलिरहेका छन्, यो समग्र कुरा केही यहाँलाई जानकारी गराउने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।